नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, संसदका दुई ठूला दल मिलिसकेपछि अहिले राजनीतिक अवस्थालाई हेर्ने हो भने अहिलेका कार्यकारीले 28 गते म विश्वासको मत लिन्छु भनेर भनिराख्नु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिन्छु भन्दै गर्दा एमाले र अन्य दलहरूले उनीहरूलाई त्यो सरकारलाई दिएको समर्थन फिर्ता लिँदै गर्दा प्रचण्ड सरकार अल्पमतमा त परेकै छ, तर उहाँ राजीनामा दिनुहुन्न। अहिले नेताहरूले र विश्लेषकहरूले भन्ने गरेका छन् कि राजीनामा दियो भने संविधानको 76(2) अनुसार सरकार बन्न सक्छ, तर पुष्पकमल दाहाल भन्ने विश्वासको मत लिइसकेपछि यदि उहाँले विश्वासको मत पाउनु भएन भने 76(3) मा जानुपर्छ। 76(3) को अर्थ हो नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार। प्रचण्डको यो दाउ कतिको सफल होला? हिजो मात्रै नेपाली कङ्ग्रेसका नेता शेखर कोइरालासँग बालुवाटारमा उहाँले भेटवार्ता गर्नुभएको छ। भेटवार्ता सहज रूपमा भए पनि भित्री रूपमा हेर्दाखेरि यो गम्भीर विषय छ। ओलीको नेतृत्वमा पुष्पकमल दाहाल सरकार सुम्पिन चाहनु हुँदैन, प्रष्ट रूपमा देखिएको छ। यो बाहिरी एउटा पाटो भयो भने बाहिर निस्किएका हल्लाहरूलाई आधार मान्ने हो भने कङ्ग्रेस र एमाले अहिलेको वर्तमान सरकारसँग तर्सिए, के यसमा साँचो छ त? कङ्ग्रेस र एमाले मिल्दै गर्दा कतै अधिनायकवाद त लादिँदैन? सात बुँदे रातारात सहमति गरेका दुई दलले अहिलेसम्म सरकार गठन गर्न सकेका छैनन्। कारण के हो भन्दाखेरि पुष्पकमल दाहालले राजीनामा नदिनु, यति मात्रै कारण हो त? आज म यिनै पेरिफेरीलाई लिएर कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, नेपाली कङ्ग्रेसका नेता मिनबहादुर विश्वकर्मा। स्वागत छ सर, आरामै हुनुहुन्छ?
हस्, धन्यवाद नारायणजी। ठीक छ।
बधाई दिउँ
के को
रातारात सहमति गरेको।
होइन, यो त बधाई हो नि, सामान्य कुरा हो होइन। नेपाली जनता यो अहिलेको विद्यमान राजनीतिक परिस्थिति र विकासक्रम घटनाक्रमबाट आजित भएका थिए। कुनै न कुनै दिन ढिलो चाँडो यो विकल्प खोज्नु नै थियो। यो विकल्प ढिलै भयो तर राम्रो भयो भनेर आएको छ। त्यसले यो आकस्मिक रूपमा के के न भए जस्तो होइन, यो सामान्य आवश्यकता अनुसार भएको हुनाले
त्यसको एक दिन अगाडि तपाईँको पदाधिकारीको एकजना व्यक्तिले भन्नुभयो, नेपाली कङ्ग्रेस अब सधैँभरि प्रतिपक्षमा बस्छ 84सम्म,
होइन। यसो छ,
हामी सरकारको लोभ गरेका छैनौँ, हामीलाई केही आवश्यक छैन।
सुन्नु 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 छैन, सुन्नु सुन्नु होइन, कुरा नारायणजी यसरी बुझौँ। कुरा के भने अहिले हामीसँग स्पष्ट बहुमत भएको भए हामी सधैँ प्रतिपक्ष हुन्छौँ भन्नै पर्दैन थियो। हामी लगभग यो 5 वर्ष सत्तापक्ष हुन्थ्यौँ। संसदमा कसैको पनि बहुमत नभएको हुनाले सामान्यतया कम्युनिस्टहरू एक ठाउँ बसेर सरकार बनाए, हामी प्रतिपक्षमा बस्छौँ भन्यौँ। तर उहाँहरूले सरकार चलाउँदै गर्दा उहाँहरूको बिचमा पनि मन मिलेन, व्यवहार मिलेन, आचरण मिलेन, कार्यशैली मिलेन, चित्त बुझेन, उहाँहरू टुक्रिनुभयो, बाहिरिनुभयो। जसरी 78मा भएको थियो त्यसै गरी अहिले पनि उहाँहरू त्यो पोजिसनमा पुग्नुभयो। पुगिसकिसकेपछि मुलुकमा पटक पटक एउटै प्रधानमन्त्रीले एक वर्षमा 4 पटक विश्वासको मत लिनुपर्ने वातावरण बन्यो र अहिले पनि भन्यो भने 5औं पटक लिने अवस्था बन्यो 1.5 वर्षमा। त यस्तो परिस्थितिमा नेपाली कङ्ग्रेस मुलुकको सबैभन्दा पुरानो पार्टी, जेठो पार्टी, लोकतान्त्रिक पार्टी, जसको नीतिमा र नेतृत्वमा यो परिवर्तन आएको छ, त त्यो पार्टीले सबै व्यथिति र विसङ्गतिलाई ठुलो ठुलो हेरेर बस्नका लागि हामी सधैँ प्रतिपक्ष हुन्छौँ भन्नु त्यो झट्ट हेर्दा त आदर्शवादी कुरा हुन्छ, तर व्यवहारिक हिसाबले चाहिँ त्यो कुनै पनि किसिमले ठिक हुँदैन। त्यसो भएको हुनाले हामीले के गर्यौँ भने यो सरकारले राम्रो काम गर्न सकिराखेका छैन भन्दै थियौँ प्रतिपक्ष भएर। स्वयं सरकारमा रहेको सबैभन्दा ठुलो घटक नेकपा एमाले जिरोदेखि नै, उहाँहरू जुन दिनदेखि सरकार बन्नुभयो त्यही दिनदेखि यो सरकारको काम कारबाही ठिक छैन, बजेट ठिक छैन, कार्यशैली ठिक छैन, सुशासन दिन सकेन, यस्ता ढङ्गले त मुलुक अगाडि जाँदैन भन्ने उहाँहरूको अभिव्यक्ति आइरहेको थियो। उहाँहरूले सहयोग माग्नुभयो, हामीले समर्थन पनि गऱ्यौँ।
समर्थन किन?
होइन, हामीले के गर्यौँ भने राजनीतिक स्थायित्वका लागि जुन जुन कुराहरू अहिले उधारो छन्, वास्तवमा भन्ने हो भने नेपालमा कम्युनिस्ट र काङ्ग्रेस र कम्युनिस्ट मिलेर बनाएको ल्याएको परिवर्तन जुन संविधान छ, संविधान सभा मार्फत बनेको संविधान कार्यान्वयनका धेरै कुराहरू जनतासँग जोडिएका विषयहरू उधारो छन्। हामीले लामो समयसम्म झन्डै 11 वर्षको द्वन्द्वबाट काङ्ग्रेसकै नेतृत्वमा भर्खरै शताब्दी जन्म जयन्ती मनायौँ गिरिजाप्रसाद कोइराला, उहाँको अगुवाईमा शान्ति प्रक्रिया सुरु भयो। शान्ति प्रक्रियाका धेरै कामहरू बाँकी छन्, त्यो टुङ्ग्याउनु छ। सँगसँगै अहिले जुन विद्यमान सरकार छ, हामी राजीनामा मागिरहेछौँ। यो राजीनामा गर्नुपर्ने सरकारले डे वानदेखि भनेको झन्डै एक वर्ष अगाडिदेखि नै
ओके, म राजीनामा यतातिर म गइनँ।
एमालेको नेतृत्वलाई हामीले स्वीकार्यौँ, तपाईँले त्यो भन्नुभएको छ होइन?
हो हो
विगतलाई हेरौँ न, विगतलाई हेरौँ, नेतृत्वको शैली, प्रवृत्ति सबै हेर्दाखेरि तपाईँहरू आफै होइन संविधान बर्बाद भयो भनेको संशयको आधारमा गरिएको सहमति हो या के हो?
हो हो होइन, त्यसरी सुन्नुहोस् सुन्नुहोस्, सजिलो छ त्यसमा बुझ्नलाई, धेरै दर्शकले बुझ्नु भएको छैन, बुझाउँछु।
अह अह
जहाँ काङ्ग्रेस मिसिन्छ कि काङ्ग्रेसले समर्थन गर्छ कि काङ्ग्रेसले नेतृत्व गर्छ, हामी लोकतन्त्रभन्दा बाहिर जान दिँदैनौँ, विधिको शासनभन्दा बाहिर जान दिँदैनौँ र हामी मिसिसकेपछि त्यो सकारात्मक बाटोमा जान्छ।
अह
उदाहरणको रूपमा लिउँ, नेपालमा युद्धबाट नै अथवा मानिसलाई काटेर मारेर सामन्तवादलाई सामन्तीहरूलाई लखेटेर मुलुकमा कम्युनिजम ल्याउँछु भन्ने शक्तिलाई अकस्मात 2046 सालमा हाम्रो सर्वोच्च नेता गणेशमान सिंहले कम्युनिस्टहरूलाई पनि लिनुभयो र सँगै हिँडाउँदा हामी कहाँ पुग्यौँ? लोकतान्त्रिक व्यवस्था स्थापनामा पुग्यौँ, लोकतान्त्रिक संविधान लेख्नेमा पुग्यौँ, लोकतान्त्रिक सरकार बनाउनेमा पुग्यौँ र लोकतान्त्रिक व्यवस्था ल्यायौँ। हो, नेकपा माओवादी केन्द्र बन्दुकै नालबाट सत्ता प्राप्त हुन्छ, सबलाई ठोक्ने हो, मार्ने हो र हामीले मात्रै एक छत्त राज गर्ने हो, सर्वहाराको अधिनायकत्व गर्ने हो भन्थ्यो होइन। हामीले 12 बुँदे समझदारीमा हामीले नै अगुवाई गऱ्यौँ र हामी मिसिएर उहाँहरूलाई ल्याउँदा साम्यवादमा हिँडेको मान्छे समाजवादमा आइपुग्यो। तर 74को चुनावमा हामी कमजोर भयौँ होइन, हामीले जम्मा 63 सिट मात्रै जित्यौँ 275मा र कम्युनिस्टहरूले झन्डै झन्डै 172 सिट जिते। त्यो 172 सिट जितेको कम्युनिस्टहरूको मात्रै एक छत्त राज्य हुँदा स्वयं त्यहाँ भएका कम्युनिस्टहरूलाई पनि उत्पीडनमा पर्यो र दुई पटक संसद विघटन भयो। नेपालमा थुप्रै किसिमका चाहिँ सूचना प्रविधि विधेयकहरू भन्नुहोस्, गुठी विधेयक भन्नुहोस्, के अरे स्वतन्त्र प्रेसमाथिको हस्तक्षेप हुने खालका विधेयकहरू भन्नुहोस्, यस्तो खालको आउन थालेपछि हामी चाहिँ विपक्षी भएर मात्रै विरोध गर्दै थियौँ। तर त्यहाँ स्वयं लोकतन्त्रका पक्षमा आफ्नो मत राख्ने व्यक्तिहरू पनि माधव नेपाल, झलनाथ खनाल, प्रचण्डहरू नै पनि सहमत हुनु भएन र उहाँहरू बाहिरिनु भयो। हामीले नेतृत्व गरेपछि फेरि संविधान कार्यान्वयन भयो, निर्वाचन भयो र हामी ट्र्याकमा आयौँ। अहिले हामी के भन्दैछौँ भने उग्र वामपन्थी नेकपा माओवादी केन्द्रलाई त हामीले ठिक बाटोमा लग्यौँ भने हुन्छ नि, सङ्गत गुनाको फल भन्छ नि त। हाम्रो सङ्गतले उहाँहरूलाई त हामीले समाजवाद, साम्यवादीलाई समाजवादमा ल्यायौँ होइन, एकदलीय व्यवस्थालाई बहुदलीय व्यवस्थामा ल्यायौँ, प्रत्यक्ष निर्वाचन कम्युनिस्ट राज्य भन्नेलाई हामीले संसदीय प्रणालीमा ल्यायौँ भने नेकपा एमाले त 46 सालदेखि नै हामीसँग काम गरिराखेको पार्टी हो। त्यति बेला नेकपा एमाले सङ्गतका कारणले बिग्रिएको थियो, अब ऊ सङ्गतका कारणले ठिक ट्र्याकमा आउँछ भन्नेमा हाम्रो विश्वास छ र हामी जोसुकैलाई पनि जो मान्छ उसलाई हामी सिकाउँछौँ, ल्याउँछौँ, बानी पार्छौँ। जो मान्दैन, जस्तो राणाले मानेनन्, बहुदल देऊ न भन्दा मानेनौँ, राणा समाप्त गरिदियौँ। पञ्चायतले बहुदल देऊ न, तिमी पनि एउटा पार्टी बनाएर पञ्चायती पार्टी बनाएर लड भने मानेनन्, उनीहरू नि समाप्त भए। ज्ञानेन्द्रलाई हामीले भन्यौँ बहुदल देऊ, तिम्रो दाजुले दिएको तिमी पनि देऊ भन्यौँ, उनले मानेनन्। ममा भएको राजकीय, हामीमा भएको राजकीय अधिकार हामी आफै प्रयोग गर्छौँ, अब देखिने सुनिने होइन, हेर्ने र बोल्ने राजा हो भनेर बोल्न थाल्नुभयो, मान्नु भएन, उहाँ पनि बिदा हुनुभयो। त्यसैले काङ्ग्रेससँग जसले टसल गर्छ होइन, जसले मान्छ ऊ सुध्रिन्छ, ऊ यो यात्रामा सँगै हुन्छ, जो मान्दैन सुन्दैन ऊ बिदा हुन्छ। त्यसैले नेकपा एमाले हामीसँगको पुरानै सहयात्री हो, 46 सालदेखिकै सहयात्री हो।
भनेको अहिले त्यसो भए तपाईँले भनेको यो सरकारको नेतृत्व गरेको कार्यकारी मानेन, उसलाई कर्नर पार्न खोज्या हो?
अहिले त्यस कारणले हामीले होइन माने अहिले पुष्पकमलजी अहिले उहाँ त नमानेकै हो त।
यस।
उहाँ चाहिँ नमान्ने कारण कस्तो भने काङ्ग्रेसलाई देखाएर एमालेलाई तर्साउने, एमालेलाई देखाएर काङ्ग्रेसलाई तर्साउने, अनि भन्दै जाँदाखेरि उत्ताउलोपन, मैले त चकचकेर चुलबुलेपन पनि भनेको छु।
अह अह
उहाँलाई कस्तो रह्यो भने पहिलोचोटि प्रधानमन्त्री हुँदा नि त्यस्तै त्यस्तै गर्नुभयो उहाँले होइन, 81 भर्खरै आउँदै हुनुहुन्छ, शान्ति प्रक्रियाको चाहिँ एउटा पनि कदम काम भएको छैन, घरि प्रधान सेनापति जिस्काउन थाल्ने, घरि पशुपतिको भट्टलाई जिस्काउन थाल्ने, घरि के राष्ट्रपतिको कुरामा ठट्टा मजाक गर्ने, जस्तो जुन उहाँको उत्ताउलो स्वभाव थियो, के भएर हो फेरि झन्डै झन्डै 17 वर्ष पछाडि उहाँका त्यही बानी व्यवहार बिउथ्यो। काङ्ग्रेसले ढुक्कैसँगले 2079 पुस भनौँ न फागुनमा हामीले, पुसमा त उहाँ उतै जानुभयो, फागुनमा हामीले के भन्थ्यो अब चकचक नगर्नुहोस्, चुलबुल नगर्नुहोस्, यताउता नगर्नुहोस्, 2 वर्ष ढुक्कले, ल ढुक्कले 2 वर्ष तपाईँ चलाउनुहोस्, बिचमा 1 वर्ष माधव नेपालजीलाई दिनुपर्छ, चुनाव गराउने बेलामा मलाई दिनु होला भनेर हाम्रो सभापतिले जिम्मा लाउनु भएको। त 1 वर्षै बित्न पाएको थिएन, फेरि उहाँ फुत्तै हिँड्दैन भयो। त फुत्तै हिँड्नुभयो, ठिकै छ त जानु न भनिराखेका थियौँ। फेरि उहाँ फेरि फर्केर आउनुभयो। त्यसैले उहाँलाई चाहिँ यो कहिलेकाहीँ मलाई गाउँघरमा बालबच्चा सानो हुँदाखेरि याद आउँछ, केटाकेटीको कसैले चाहिँ अलिक महँगो खालको खेलौना ल्याइदिएको हुन्छ नि केटाकेटीलाई, यति फुर्किन्छ कि घरि यता फाल्छ घरि उता फाल्छ, सानो कारमा तीमाथि टेकेर गुड्न खोज्छ अनि एकछिनमा भत्केर बिग्रिन्छ, त्यस पछाडि रुन थाल्छ, उहाँ रुन्छ, त्यो कार खेलौना नि बिग्रिन्छ, ऊ आफू पनि रुन्छ, ल्याइदिने मान्छेलाई पनि पश्चाताप हुन्छ, त्यो दिइ नहाल्नुपर्ने रहेछ, अलिक पछि दियो भने हुन्थ्यो जस्तो हुन्छ। आज प्रचण्डजीले आफूलाई हुँदाहुँदैको समय 2 वर्षको समयमा जम्मा 1.5 वर्षमै 5 पटक विश्वासको मत लिने ठाउँ पुग्नुभयो। कसका कारण? काङ्ग्रेसको कारण हो त? होइन नि, काङ्ग्रेसले पनि छोडेन। एमालेको कारण हो त? 2079 फागुन 21मा एमालेको कारण हो त? होइन, उहाँकै कारण। फेरि 2000 अर्को चाहिँ अस्ति भर्खरै 80मा फेरि कसको कारण? उहाँकै कारण। त्यसले प्रचण्डजीको कारणले नै यो सबै राजनीतिक अस्थिरता मुलुकमा आयो। सायद आज उहाँलाई पनि एक्लै बसेर सोच्दै हुनुहुन्छ होला, उहाँको परिवारले पनि भन्दै होला, उहाँको साथीभाइहरूले भन्दै होलान्, उहाँका जसले सुझाव दिए तिनले पनि भन्दै होलान् कि प्रचण्डजीको यो कसै काङ्ग्रेस एमालेलाई दोष लाउने ठाउँै छैन। त उहाँकै कारणले भएको हुनाले हामीले उहाँलाई विश्वास गर्न अहिले चाहिँ सकेनौँ।
ओके, सरकार चलाउनु भएन, चञ्चल स्वभाव भयो, एउटा पाटो भयो। कङ्ग्रेस एमाले जुन सहकार्य गरे, राति सहमति गरे, 7 बुँदे सहमति छ तपाईँहरूको। पहिलो बुँदामा तपाईँहरूले लेख्नु भएको छ कि राष्ट्रिय सहमतिको सरकार, त्यो भने कस्तो हो?
हो होइन, हामीले के भन्यौँ भने पटक पटक गठबन्धन बदलिरहँदा नेपाली जनतामा एक खालको राजनीतिक अस्थिरताको भावले मस्तिष्क ओगट्यो। त्यो भावले अस्थिरता मात्रै ल्याएन, अनिश्चितता ल्यायो। अनिश्चितता ल्याइसकेपछि भविष्य अनिश्चित देखियो, त्यसले निराशातर्फ लग्यो। अब नेपाली जनतामा एकैचोटि निराशा आएको होइन, राजनीतिक अस्थिरता सँगसँगै लगानीको वातावरण नहुनु, व्यापार क्षेत्र चाहिँ तहस नहस हुनु, मानिसहरू लगानीको क्षेत्रमा असुरक्षित महसुस गर्नु, नेपालमा केही हुँदैन भन्ने भाष्य निर्माण भएपछि अनिश्चितता बढायो। त्यसो भए यसबाट के हुन सक्छ त? हामी कसरी जान सक्छौँ भन्दा राष्ट्रिय सहमति अथवा सबै एक ठाउँ बसौँ र केही सबै नेपालमा प्रतिनिधि सभामा राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका दलहरू एक ठाउँ बसौँ।
सबै भनेको
जसरी हामी हिजो व्यवस्था परिवर्तन गर्नका लागि एक ठाउँ बस्यौँ, नेपाली कङ्ग्रेस प्लस 7 दल प्लस माओवादी, आज पनि के गरौँ भने अब अवस्था परिवर्तन गर्नका लागि हामी एक ठाउँ बसौँ। अवस्था परिवर्तन भनेको छु मन्तर जादु बढाउँदैन, त्यसको कार्यतालिका हुन्छ। कार्यतालिका कार्यान्वयन गर्नका लागि मुख्य घटकहरूले त्यसलाई समर्थन मात्रै होइन सहकार्य पनि गरिदिनुपर्छ। त्यसो भए राष्ट्रिय सहमतिको सरकार कसरी बन्छ त भन्दा तेस्रो दलको नेतृत्वमा बन्छ त? बन्दैन। चौथो दलको नेतृत्वमा बन्छ? बन्दैन। राष्ट्रिय दलै नभएको व्यक्तिबाट बन्छ त? बन्दैन। त्यसो भए कोबाट बन्छ त भन्दा मुख्य दुईटा दल भनेको काङ्ग्रेस पहिलो, एमाले दोस्रो।
दोस्रो
कि पहिलोले कि दोस्रोले नेतृत्व गर्नुपर्छ भन्यौँ। स्वाभाविक हिसाबले हामी पहिलोलाई नेतृत्व दिनुहोस् न भन्दा आनाकानी भयो होला भन्छु म, भयो होला भइसकेपछि त्यसो भए तपाईँ नै गर्नुहोस् भनेर हाम्रो सभापतिले दोस्रो दलको नेतालाई प्रस्ताव गर्नुभयो। प्रस्ताव त्यही मात्रै हो।
फ्याक्टर त्यही मात्रै हो त, तर बाहिर चर्चामा जे आएका छन् ती विषयलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
तर होइन, बाहिर त सुन्नुहोस् न, बाहिर
बाहिर कञ्चनपुरबाट एकजना, कपनबाट एकजना पक्राउ परिसकेपछि रातारात सहमति भयो, फाइल केही खुल्दै थिए, त्यसले गर्दाखेरि बाध्य भए यिनीहरू।
होइन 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 होइन, त्यसो भए त सुन्नुहोस् न, को होइन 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 होइन
सुशासनमा अलिकता अगाडि बढ्दै थियो सरकार, प्रचण्डहरू अलि अगाडि बढ्न खोजेका थिए, अति नै गरे, यी त भर्खरै आएका दलहरू के हामी त पुराना हौँ मिलौँ भनेर मिल्या हो।
टक्कै पटक्कै सुन्नु न, पहिलो कुरा त सबभन्दा लज्जास्पद कुरा यो राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षको जस्तो होइन। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षले चुनाव जित्न बित्तिकै पहिले गृहमन्त्री माग्नुभयो, आफ्नो नागरिकता शुद्ध गर्नुभयो नि त अझै भएको छैन छन् चाहिँ, तर नागरिकताको झमेला मिलाउनु भयो। दोस्रो पटक गृहमन्त्री भएर सहकारीका फाइलहरू लुकाउन लाउनु भयो, सिआइबीको चिफै हटाइदिनु भयो, कास्की जिल्ला प्रहरी कार्यालयमा लगेको जाहेरी नै हराइदिनु भयो, उहाँ त आफ्नो काम गर्न जानुभयो। प्रचण्डजी आफू प्रधानमन्त्री बन्न गएपछि पहिलो पटक के के गर्नुभयो थाहा छैन, तर दोस्रो तेस्रो पटक उहाँले मुलुकका लागि केही गर्छु भन्नुभएको थियो। त बाहिर आउने हल्ला चाहिँ नेपाली परम्परा भाष्य कस्तो निर्माण भएको छ भने आफूले बनाएको गठबन्धन पवित्र होइन, तर त्यो अर्कोसँग मिलेर गयो भने अपवित्र होइन। जसरी नेपालमा अहिले विवाहबारीको कुरा छ नि, आफूसँग कोही आफूले बिहा गरेर ल्यायो भने त्यो संसारकै सबैभन्दा सुन्दर होइन त, सुन्दर सुन्दरी, त त्यही मान्छे अर्कोसँग गयो भने संसारकै सबैभन्दा खतम भने जस्तो त्यो भाष्यलाई अहिले जनताले पत्याउँछन् जस्तो लाग्दैन। अब कपनबाट र खै कहाँबाट कञ्चनपुरबाट कोही होइन गिरफ्तार भयो भनेर भन्नुभएको छ।
कञ्चनपुरबाट।
यदि त्यस्तो नै हुन्थ्यो, कोही व्यक्ति गिरफ्तार भएकै कारणले हुन्थ्यो भने त नेकपा नेपाली कङ्ग्रेस र नेकपा एमालेका उच्च तहका नेताहरू गिरफ्तार हुनु भएन र?
त्यति बेरै हुन्थ्यो होला नि त। त्यसैले यो बेतुक्का होइन, कुनै तथ्यहीन तर्कहरू गरेर हिलो छ्याप्न खोज्ने र आफूले केही गर्न नसकेकोमा बहानाबाजी गर्नुलाई होइन, म कहीँ जाँदै थिएँ भन्नु, अहिले जस्तो मलाई कहीँ जान मन लागेको छ अनि कोही बिरालोले बाटो काटेर म फर्केँ भने जस्तै हो। यो त्यस्तो खालको तर्क गर्नु नेपालको राजनीतिक दलका राजनेताहरू जो हुन खोज्नु भएको छ उहाँहरूले आफ्नै व्यक्तित्वलाई चाहिँ कद घटाउनु हो, उहाँहरूको आफ्नो चाहिँ पहिचान बिगार्नु हो। त्यस्तो नगर्दा राम्रो हुन्छ भन्ने लाग्छ। तर एउटा व्यक्तिका कारणले सरकार परिवर्तन गर्ने कुरा चाहिँ त्यो हुँदा पनि होइन, सम्भव पनि छैन र गर्नु पनि हुँदैन।
2006 साल र 2004 सालमा स्थापना भएका पुराना दलहरू कङ्ग्रेस र एमाले सहकार्य गरे देशलाई आवश्यक परेको बेला, चाहे त्यो तपाईँ म 46देखि सुरु गर्छु, त्यो विगतलाई म बिर्सेँ, 46मा सँगै बसे, सँगै गरे, परिवर्तन भयो, संविधान बनाए। तपाईँले अघि भने जस्तो 62-63मा सबै बसे, सँगै बसे, व्यवस्था फाले। 72मा आउँदाखेरि 70 पछिको निर्वाचनमा तपाईँहरू एकै ठाउँमा आउनुभयो, संविधान बन्यो। त्यसपछि कार्यान्वयनको पाटो यहाँनिर 72 पछि यहाँसम्म, ओके, यहाँसम्म आउँदाखेरि अहिले त्यस्तो विषम परिस्थिति थियो र एमाले र कङ्ग्रेस मिल्नुपर्ने, त्यो पनि कङ्ग्रेस र एमाले बाहिर त्यो चर्चा छ कि
हो हो हो, ठिक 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 ठाउँ आइपुग्नु। अब यसो गरौँ न, पहिलो कुरा के बुझौँ भने जहाँनिर राणा शासन हुँदा विषम परिस्थिति के थियो भने दुईजना मानिस एक ठाउँ उभिएर मलाई दुःख पर्यो भन्न पनि सक्दैन थियो, होइन, मलाई भेदभाव भयो भन्न पनि सक्दैन थियो, म भोकै छु भन्न पनि सक्दैन थियो। दुईजना मान्छे कहीँ उभिएर कहीँ कसैले कुटाइ खायो भने कुट्ने मान्छे पहिले पुग्थ्यो नि त, बलियो मान्छे कुटाइ खाने त घाइते भएर लडिहाल्थ्यो। त जो पहिले उजुरी गर्न गयो, राणाका जाहेर गर्न गयो, जाहेर भनेको प्रस्तुत गर्न गयो, त्यसैले न्याय पाउँथ्यो। फर्स्ट कम फर्स्ट सर्भिस भने जस्तो, होइन। त्यो अत्याचार सहन नसकेपछि सहन नसकेकाहरू एक ठाउँमा बसे, राणा काङ्ग्रेस नै भन्छु म त, त्यो सुवर्ण शमशेर र काङ्ग्रेसहरू एक ठाउँमा बसेर 7 सालको परिवर्तन आयो। पञ्चायत 30 वर्ष पञ्चायती व्यवस्थाको कुरा गर्ने हो भने त्यति बेला हामीले हाम्रा अधिकारका कुराहरू, नागरिकहरूको सेम समानताका कुराहरू केही पनि गर्न पाउँदैनथे। त त्यति बेला हामीले के गर्यौँ, व्यवस्था परिवर्तनका लागि 46 सालमा हामीले ल्यायौँ। त्यो भनेको दलमाथिको प्रतिबन्ध हटाउने कुरा थियो, न्याय समानता र स्वतन्त्रता बहाली गर्ने कुरा थियो, बालिक मताधिकारबाट चुनिएका व्यक्तिहरूबाट मुलुकको शासन व्यवस्था सञ्चालन गर्ने कुरा थियो। 62-63मा पनि लगभग लगभग त्यही प्रकृतिबाट हामी आयौँ। तर हामीले त्यो व्यवस्था ल्यायौँ, बोल्न पाउने कुरा ल्यायौँ, चुनावमा भाग लिन पाउने कुरा गऱ्यौँ, मत हाल्न पाउने कुरा गऱ्यौँ, जनप्रतिनिधि छान्न पाउने कुरा गऱ्यौँ, आफ्ना जनप्रतिनिधिबाट शासित हुने व्यवस्थाको कुरा गऱ्यौँ। तर हाम्रो काहीँ न काहीँ यो शासन सञ्चालन गर्ने प्रक्रियामा हामी गम्भीर नभएर हो, हाम्रो असक्षमताले हो, अथवा हामीले ढङ्ग नपुर्याएका कारणले हो, अथवा जनताहरूले यसलाई चाहिँ बडा पहरेदारी खबरदारी नगरेका कारणले हो, संविधान कार्यान्वयनका कुरा पनि केही बाँकी नै रहे र नागरिकहरूको आर्थिक समुन्नतिको पाटो पनि भने जस्तो भएन। केही नभएको चाहिँ होइन। फेरि म तपाईँलाई नारायणजीलाई स्मरण गराउँछु, म 46 सालको +2 भनौँ, अहिले आइए बिए भने जस्तो भर्खरको बिएको फर्स्ट इयरको विद्यार्थी थिएँ। हामीले नेपालको राजनीति पढ्दाखेरि नेपालमा गरिबीको रेखामुनि हुनेको जनसङ्ख्या भन्दाखेरि 49% पढ्थ्यौँ हो। जनसङ्ख्या वृद्धि दर पढ्दा 2.66 पढ्थ्यौँ। नेपालमा बिजुलीको पहुँच भनेर पढ्दा 9% पढ्थ्यौँ। खानेपानीको पहुँच पढ्दाखेरि 7% पढ्थ्यौँ, होइन। स्वास्थ्य स्कुलहरूको सङ्ख्या गर्दाखेरि मुस्किलले नगन्य थियो।
नगर्ने थियो।
जिल्लामा परीक्षा एसएलसी परीक्षा दिनका लागि त्यो अबोध बालबालिकाहरू अर्काको जिल्लामा जानु पर्थ्यो, सदरमुकाम जानु पर्थ्यो, 7 दिन हिँडेर जानु पर्थ्यो। तर आज वडा वडामा माध्यमिक विद्यालय, दर्जनौँ माध्यमिक विद्यालय छन् हो। आज घर आँगनमा विद्यालय छ, घर आँगनमा स्वास्थ्य चौकी छ। त्यो बेला मुस्किलले 6000 किलोमिटर बाटो थियो, अहिले 1,82,000 2 लाख किलोमिटर त कालो पत्रै छ, 3 लाख किलोमिटर त ट्र्याक छ। आज हिजो 7% खानेपानी भएको ठाउँमा आज 91% खानेपानीको छ। हिजो 9% बिजुली भएकोमा आज 92% बिजुलीको पहुँच पुगेको छ, होइन। हिजो साक्षरता दर चाहिँ मुस्किलले 15% थियो, आज साक्षरता दर बढेर चाहिँ 71% अथवा त्योभन्दा माथि पुगेको छ। भने यो जीवनस्तर यत्तिको परिवर्तन हुँदा पनि हामीले आफूलाई कमजोर कहाँ ठानेका छौँ भने मेरो परिवारको एकजना अमेरिकामा छ, ऊ धनी भयो, म गरिब भएँ। मेरो परिवारको छिमेकीको एकजना अस्ट्रेलिया छ, होइन, ऊ धनी भयो, म गरिब भएँ। भनेको त्यहाँको आम्दानीको र त्यहाँको पैसाको मूल्य र यहाँको मूल्य, श्रम उही हो। यहाँ पर्खाल लगाउने काम, ढुङ्गाको पर्खाल लगाउने काम गर्न मान्दैन, तर ऊ 100 तला माथि बसेर सिसा फिट गरिराखेको छ हो। त्यहाँ उसले चाहिँ बाथरुम टोयलेटै सफा गरिराखेको छ, त्यहाँ डलर पाउँछ, तर त्यो डलर साट्दा यहाँ धेरै हुन्छ। यहाँ उसले 25,000 पाउँछ, त्यहाँ उसले 3,000 पाउँछ, तर त्यो साट्दा यहाँ धनी भयो। त्यस कारण यो हाम्रो कहाँनिर व्यवस्थापनमा नमिलेको हो कि होइन, हाम्रो कार्यशैलीमा काहीँ त्रुटि भएको हो कि, यी विषयलाई लिएर संविधानको पनि पुनरावलोकन गरौँ र समुन्नतिको खाका कोरौँ, सहमतिमा कोरौँ, ताकि सुन्नु म सकिहाल्छु, ताकि सरकार प्रधानमन्त्री वा अर्थमन्त्री बदलिँदाखेरि हाम्रा नीति योजना र कार्यक्रमहरू नबदलिउन् र त्यसले मूर्त रूप लियोस् र दीर्घकालीन कार्यान्वयनको रूपमा जाओस्।
ओके।
पोहोर चाहिँ दिएको किसानलाई दिएको सुलभ ऋण अहिले अर्थमन्त्री बदलिँदा हट्छ। पोहोर बजेट 5 करोड छुट्याएको बाटोको बजेट यसपालि अर्थमन्त्री अर्को आउँदा त्यो बाटोमा पैसा पर्दैन, पानीले बगाएर लगिदिन्छ। भने यो राजनीतिक अस्थिरताले हाम्रो विकास निर्माणमा पनि अवरोध भयो। त्यसैले स्थिर राजनीतिका लागि स्थिर सरकार बनाऊ र समुन्नतिको मार्गमा मिलेर जाउँ, त्यही नै हो राष्ट्रिय सहमतिको सरकार।
अब तपाईँले यो भन्दै गर्दाखेरि कङ्ग्रेस र एमाले मिल्दै गर्दा तपाईँकै नेताहरू भन्नुहुन्छ प्रचण्ड सरकारले गरेन, अस्थिर भयो, यिनको चरित्रले गर्दाखेरि बर्बाद भयो भन्दै गर्दाखेरि कङ्ग्रेस र एमाले पनि जुन विषय उठान गरेको छ अर्थतन्त्रको सुधारको कुरा, म त्यहाँनिर फोकस गर्न चाहन्छु। यदि तपाईँहरूले पनि, तपाईँहरूको सहमतिले पनि, तपाईँहरूको गठबन्धनले पनि, यो समीकरणले पनि त्यो अवस्थालाई परिवर्तन गर्न सकेन भने तपाईँहरू के गर्नुहुन्छ?
किन यसो तपाईँले हेरिरहनु होला होइन, वर्ल्ड कप हेर्नुहुन्छ नि कहिलेकाहीँ, पहिले सबभन्दा राम्रो टिम भनेर हामी ग्राउन्डमा मैदानमा पठाउँछौँ होइन, देशको, आफ्नो देशको। तर हाफ टाइमसम्म पनि गोल गर्न सकेन अथवा 60 मिनटमा नि गोल गर्न सकेन, 70मा नि गोल गर्न सकेन भने त्यहाँ प्यारापिटमा बसिराखेको अर्को खेलाडी पठाउँछौँ नि। किन पठाएको?
गोल हान्नलाई कि भन्नु?
यसले चाहिँ गोल हान्छ कि भनेर पठाउने हो कि? खेलाडी उही हो, सुन्नुहोस् है, म भन्दैछु खेलाडी उही हो, तर त्यसको पर्फर्मेन्स उही बराबरी सबभन्दा जान्ने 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 22 जना छानेर लान्छौँ नि त, हो, 11 जना मैदानमा छोड्छौँ, 11 जना बाहिर बसेका हुन्छन्।
पख्नु।
तर सबभन्दा राम्रोले पनि गर्न नसकेपछि त्यसका मिस्टेकहरू देखेर यसले हेरिराखेका हुन्छ नि त बाहिर बस्नेले, त्यसले कति स्पिडमा कुद्नु पर्थ्यो, गोल कतापट्टिबाट लैजानु पर्थ्यो, कसलाई चाहिँ झुक्क्याउनु पर्थ्यो, किन झुक्क्याउन सकेनको उसले बाहिर बसेर वाच गर्छ। त्यो वाच गरेपछि चाहिँ अनि त्यसले सक्छ भनेर हामी त्यसलाई विश्वास गरेर पठाउने।
तर तपाईँहरू फुटबल म्याच खेलिराख्नु भएको छ र प्रतिद्वन्द्वी पनि एउटै टिममा आएर
सुन्नु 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 सुन्नुहोस् न, अब अहिले हामी चाहिँ के भन्दैछौँ भने यति बेला चाहिँ अहिले खेल खेल्नलाई होइन, अहिले हाम्रो भनाइ सुन्नु सुन्नु, अहिले हाम्रो संविधानको नामको सुन्नु गोल हान्ने होइन, अहिले हामी मैदान बनाउनलाई हो।
के हो त गोल हान्नलाई?
अहिले संविधान नामको संविधान भयो, समुन्नतिका खाका भयो, अन्तर्राष्ट्रिय सम्बन्ध भयो, सुशासन भयो, विधिको शासन भयो, पारदर्शिता भयो, जवाफदेहिता भयो, यी गुणहरूले भरिपूर्ण भएको हाम्रो लोकतन्त्रको खेल मैदान अहिले छेदविच्छेद भयो, निर्माण सम्पन्न भएन, यो बलियो भएन। त्यसो भएर यसलाई पहिले बलियो बनाऊ है भनेर हामीले अहिले खेल स्थगित भनेको प्रतिस्पर्धा स्थगित गर्ने, अनि सबै मिलेर पहिले मैदान बनाऊ। मैदान बनाएपछि दर्शकहरू पनि बस्ने ठाउँ हुन्छ, दर्शकहरू पनि आरामले बसेर हेर्छन्, अनि हामी फेरि खेलौँला। हामी जति बेला खेलिहाल्यौँ प्यारापिट पनि गतिलो बनेन छ, मैदानमा झार पनि राम्ररी परेको छैन।
तपाईँहरूले त त्यही त मैदान बनाउँछु भन्नुहुन्छ, फेरि गोल गर्ने हो भन्नुहुन्छ, फेरि कस्तो उल्टा कुरा गरिराख्नु भएको छ के
होइन होइन, गोल सुन्नु, गोल त जनताको अपेक्षा पुरा गर्ने कुरा, जनताको अपेक्षा नै गोल भएन त, जस्तो गर्ने हो।
गर्नुहुन्छ त?
मैले अहिले भने नि अब यति
ए भनेपछि खाली पोस्ट भएपछि हामी गोल गर्छौँ भन्ने छ।
होइन, खाली पोस्ट होइन, खाली पोस्ट एउटाले गोल हान्ने कुरा भएन, सबै मिलेपछिको गोल भनेको दर्शकलाई खुसी पार्ने कुरा भयो होइन त, दर्शक भनेको जनतालाई खुसी पार्ने भयो। मैदान राम्ररी बनिसकेपछि फेरि आपसी खेलेर उहाँहरूलाई रमाइलो दिने भने
पेनाल्टी सुटआउटमा त जाँदैन नि।
अहिले त्यस्तो छैन, अहिले त्यस्तो छैन नारायणजी, अहिले त्यतापट्टि जाँदैन।
ओके, त्यसो भए सोच्नु भएको छ नि, चुनौती छन्
चुनौती त नेपाल जस्तो अविकसित मुलुक होइन, दुईटा ठुला अर्थतन्त्र र चाहिँ दुईटा ठुला राजनैतिक प्रतिस्पर्धी पनि हुन् र आर्थिक प्रतिस्पर्धी पनि हुन्। यी दुईटा मुलुकको बिचमा रहेको भूगोलको हिसाबले, जनसङ्ख्याका हिसाबले, अर्थतन्त्रका हिसाबले सानो देखिएको मुलुकलाई आफै पनि चुनौती छ। त्यसमाथि पनि हामीभित्रको राजनैतिक अव्यवस्था भन्छु म, यो राजनीतिक व्यवस्था होइन, राजनीतिक अव्यवस्थाका कारणले हामी कसैले पनि पालना गरिराखेका छैनौँ नि। संविधान कार्यान्वयन भएन भन्ने प्रतिपक्षमा पुगेपछि थाहा हुन्छ, हेर्नुहोस् है, प्रतिपक्षमा गयो संविधान कार्यान्वयन नभएको पाउँछ, सत्तामा गयो संविधानै देख्दै देख्दैन।
सत्ता पक्ष देख्दै देख्दैन।
त्यसैले यो राजनीतिक र कानुनी अव्यवस्थाका कारणले हामीले जे जे चुनौतीहरू भोगेका छौँ, हामीलाई त्यो महसुस भएका कारणले अहिले एक ठाउँ बसेका छौँ र एक ठाउँ बसेको हुनाले यो चुनौतीलाई सामना गर्ने शक्ति चाहिएको हुनाले नै हामीले राष्ट्रिय सहमतिको सरकार बन्या हो।
ओके, सरकार, यो सरकारको गतिविधि कि यो सरकारको अभिव्यक्तिले गर्दाखेरि तपाईँहरू मिल्न बाध्य हुनुभयो?
यो सरकारको त गतिविधि पनि, अभिव्यक्ति पनि, चालचलन पनि, आचरण पनि मलाई त कतिसम्म लाज लाग्छ भने लाज लाग्ने कुरा, नेपालको गृहमन्त्री रोस्टरमा उभिएर सोधेका प्रश्नको एउटा पनि जवाफ दिँदैन। मनमा लागेका भडास जति सबै गुटुङ टुङ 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 पोखेर तथा नाम गाली गरेर यो घाँटीको दुईटा नसा फुलाएर भन्दा अरू देशका मानिसले, अरू देशमा पनि गृहमन्त्री छन् नि त, तिनले हाम्रो देशको गृहमन्त्री के भन्दा हुन् अनि के सोच्दा हुन्, नेपालमा त जो पनि गृहमन्त्री हुने रहेछ भन्ने बुझ्छ नि त। अनि सूचनाको सबैभन्दा स्रोत अथवा सूचना गोप्य राख्ने मन्त्रालय मध्येमा पर्छ त्यो मन्त्रालय, गृह मन्त्रालय पर्छ, ताकि उसले कसैलाई पनि आवश्यकताभन्दा बढी उसले मागेको जसले पनि सूचना दिनुपर्छ, तर ऊ सबैलाई सूचना दिन बाध्य हुँदैन।
गृह मन्त्रालय।
गृह मन्त्रालय त्यस्तो हो होइन। उसले चाहिँ जोसँग पनि, जस्तो भन्नुहोस् अहिले तपाईँले प्रहरीले चिठी काट्यो भने एनटिसीले हाम्रो संवाद पनि दिन्छ होइन, अनुसन्धान निकायले, प्रहरीले चिठी ल्यायो भने अदालतले पनि अनुमति दिँदो रहेछ पक्राउ गर्ने। तर गृह मन्त्रालयसँग खोइ तपाईँले कसलाई पक्रिँदै हुनुहुन्छ मलाई सूचना दिनुहोस् भनेर जान मिल्दैन। त त्यस्तो मन्त्रालयको मन्त्री म 25वटा फाइल खोल्छु भन्छ, म 30वटा फाइल खोल्छु भन्छ, म फलानु चोकदेखि फलानु चोकसम्म सिल गरेको छु भन्छ होइन, म फलानु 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 फलानुलाई यसैपल्ट पक्रिन्छु भन्छ, फलानु फलानु व्यक्ति तिमीले भगायौ भन्थ्यो बाहिर बस्दा, अहिले भित्र पुगिसकेपछि होइन त्यहाँ त कानुनै रहन्छ, मैले ल्याउनै सकिनँ भन्छ। यस्तो जात्रै जात्रा देखाउने त्यो कुरालाई प्रधानमन्त्रीले नियन्त्रण गर्नु पर्थ्यो। तर प्रधानमन्त्री आफै, मैले अघि भने, काङ्ग्रेसको सङ्गतले मान्छे लोकतान्त्रिक र समाजवादी हुँदो रहेछ, यस्तै यस्तै हावादारीको सङ्गतले स्वयं प्रधानमन्त्री पनि तेस्रो पटक बनेको प्रधानमन्त्री आफू पनि त्यस्तै बन्नु भएपछि यो चाहिँ के गर्नेलाई भन्दा केलाई लाज भने जस्तै नै भयो। र मुख्य दुईटा दल जो अनुभवी थिए उनीहरूले होइन होइन यो धेरै यसले त अति नै गर्यो, यसले त हाम्रो देशकै बेइज्जती गर्यो, अब हामी एक ठाउँ बसौँ भनेर।
ओके, एक ठाउँमा बस्नुभयो, बस्न त पाउनु भएको छैन, बस्नुभयो मात्रै, कहिले पाउनुहुन्छ?
पाइन्छ पाइन्छ होइन, स्वाभाविक हो। दुईटा कुरा हुन्छ, एउटा राजनीतिक हुन्छ, एउटा कानुनी हुन्छ। राजनीतिक हिसाबले उहाँले जुन दिन मलाई लाग्छ सहमति होइन सहमति भयो, उहाँले थाहा पाउनुभयो, त्यो थाहा पाउनु बित्तिकै छोड्नुपर्छ भन्ने छैन होइन, किनभने त्यसले कानुनी प्रक्रिया लिनु पऱ्यो नि त।
एमाले
काङ्ग्रेस र एमाले सातबुँदे गरेर सहमति गरे अरे सरकार बनाउने भनेको त प्रधानमन्त्रीलाई त केही न केहीबाट थाहा पाउनु पऱ्यो नि। प्रधानमन्त्रीले थाहा पाउनु भनेको त वैधानिक माध्यमबाट थाहा पाउनु पऱ्यो, उहाँले थाहा पाउनु भएन। भोलिपल्ट नेकपा एमाले पर्सिपल्ट आफ्नो मन्त्रीहरू फिर्ता बोलाएर समर्थन पनि फिर्ता लिइदिइसकेपछि चाहिँ उहाँले अब उहाँको बहुमत पुगेन, 63जना मात्रै रह्यो नि त।
अल्पमतमा पर्नुभयो,
अल्पमतमा परेपछि चाहिँ म अल्पमतमा परेको हुनाले भनेर थपक्क राजीनामा बुझाउनु पर्थ्यो। तर मैले एउटा इन्टरभ्यूमा भनेको छु, राजीनामा माग्ने चिज होइन, यो दिने चिज हो होइन। ममा भएको यति आना यति आना यति आना जग्गा चाहिँ राजी खुसी साथ फलानु भतिजोला अथवा छोरीलाई वा छोरालाई राजीनामा गरिदिया भन्छ नि त। राजीनामा भनेको राजी भने खुसीले दिने हो क्या, भनेको आफू खुस भएर दिने हो। त उहाँलाई के भयो भने उहाँ त अब बहुमत पुगेन, बहुमत नपुगेपछि खुसी साथ ल जो बहुमत छ उसलाई दिनुपर्ने हो, त्यो संस्कार हो, त्यो संस्कृति हो। तर उहाँले अर्को विकल्प पनि खोज्नुभयो, जुन विकल्प हो कानुनी। म कानुनी विकल्प खोज्छु कि गठबन्धनमा आबद्ध कुनै दलले समर्थन फिर्ता लियो भने 30 दिनभित्र विश्वासको मत लिनुपर्छ भन्ने व्यवस्था छ। त्यो व्यवस्था अन्तर्गत उहाँले म विश्वासको मत लिन्छु भनेर भनेपछि मान्छे झट्टै निराशै किन हुनु पर्यो त? उहाँले आशा प्रस्तुत गर्नुभयो, मर्ता क्या नकर्ता भन्छ नि त। उहाँले के गर्नुभयो भने होइन काङ्ग्रेस फकाउन सकिन्छ कि वा एमाले नै फेरि फिर्ता बोलाउन सकिन्छ कि भनेर उहाँले म केही दिन प्रयास गर्छु भन्दा त्यसलाई फेरि हामीले नाजायज ठान्न मिल्दैन, त्यो उपयुक्त नै हो, उहाँले गर्नुभएको छ। मैले सुन्दै पनि छु र चाँडै नै उहाँले त्यो नैतिकता नै हो त्यो पनि। 28 गते उहाँले त लान सक्नुहुन्थ्यो नि त, साउन 17 गतेसम्म लान सक्नुहुन्थ्यो होइन, तर उहाँले असारको 28 गते आउँछु भनेको यो पनि उहाँको चाहिँ एउटा चाहिँ राजनीतिक महानता नै हो।
परसम्म लैजान सक्नुहुन्थ्यो।
उहाँले 28 गते भनेको आज 23 भइहाल्यो, 5 दिनभित्र उहाँले विश्वासको मत लिनुहुन्छ। विश्वासको मत पाउनुहुन्न भन्ने कुरामा उहाँ हामीलाई पनि थाहा छ, उहाँलाई पनि थाहा छ, देश दुनियाँ संसारलाई थाहा छ। उहाँले नपाइसकेपछि उहाँले गएर संसदबाटै आफ्नो अभिव्यक्ति पनि राख्नुहुन्छ, विश्वासको मत नपाइसकेपछि राजीनामा पनि त्यही गरेर राष्ट्रपति कहाँ उहाँ राजीनामा बुझाउन जानुहुन्छ।
कानुनी बाटो खोज्नुभयो, प्रधानमन्त्रीले सहस्र रूपमा तपाईँहरूले त्यसलाई स्वीकार्नुभयो।
स्वीकार्ने भन्यौँ पनि।
तर बीचमा भएका गतिविधि तपाईँको कङ्ग्रेसको एकजना नेतासँग उहाँले छलफल गर्नुभएको छ, रासोपाका मन्त्रीहरूलाई उहाँले गोजीमा लिएर आएको राजीनामा फिर्ता गराउनु भएको छ, उहाँसँग भेट्नु भएको छ भनिसकेपछि एकदमै जुन उहाँले 72(2) अनुसारको विश्वासको मत जसरी लिन खोजिराख्नु भएको छ र तपाईँहरू जसरी सरकार बनाउन खोजिराख्नु भएको छ, कानुनी बाध्यता प्रधानमन्त्रीले यदि विश्वासको मत पाएन भने 76(2) मै बस्ने कि 76(3) मा जाने?
अब सुन्नुहोस् है, यहाँले भन्नु रासोपाले राजीनामा फिर्ता लियो भने सबभन्दा यो देशको हास्यास्पद पार्टी त रासोपा नै भयो। प्रधानमन्त्रीलाई को सरकार ढाल्नेमा त रासोपा पनि एउटा हो नि, पत्याउनुहुन्छ? हामी यो सरकारको काम कारबाहीबाट चित्त बुझाएको छैन, हामीले बाहिर भने जस्तो हुँदो रहन्छ, हामी गोजीमा राजीनामा बोकेर हिँडेका छौँ, जुनसुकै बेला पनि छोड्न तयार छौँ, यही भने होइन। तर जति बेला छोड्नु पर्ने हो त्यो बेला चाहिँ भुइँको राजीनामा पनि टिपेर गोजीमा हालेर घर गए। भनेपछि उहाँहरूको गराइ र भनाइमा एक रत्ती पनि छैन। जति बेला छोड्नुपर्ने त्यति बेला छोड्नु भएन, जति बेला छोड्ने कुरै थिएन त्यति बेला छोड्छु कि छोड्छु भनिरहनु भयो। त्यो भनेको उहाँको प्याराडक्सिकल कन्ट्राडिक्टिक होइन, एकदम कन्ट्राडिक्सन रह्यो। अब धारा 76 को उपधारा 2 अन्तर्गतको हुन्छ कि 3 को हुन्छ भन्ने कुरामा त स्वयं प्रचण्डले उपधारा 2 कतिचोटि प्रयोग गर्नुभयो? 4 चोटि। एउटा प्रधानमन्त्रीले एक वर्षमा त्यो धारा 4 चोटि प्रयोग गरिसक्नुभयो। त्यसो भएको हुनाले अब पाँचौँचोटि प्रयोग हुन्छ धारा, उपधारा 2 नै पाँचौँचोटि प्रयोग हुन्छ।
पाँचौँपट्टि प्रयोग हुन्छ।
र त्यो कुरा उदाहरण के देखियो भने हामी कहाँ दुईटा मान्यता छ अहिलेको यो संविधानको व्याख्यामा सरकार गठन गर्ने र संसद विघटन गर्ने कुरामा दुईटा। एउटा चाहिँ केपी ओलीले दुईपल्ट विघटन गर्दा सर्वोच्चले के भन्थ्यो भने संसदमा वैकल्पिक सरकार गठन हुने सम्भावना रहेसम्म संसद विघटन गर्न नमिल्ने नहुने भनेर भन्थ्यो। सक्यो अब संसद विघटन गर्नु।
सक्यो।
अर्को, कुनै एक धारामा गठन भएको सरकारले बहुमत पाउन सकेन भने अर्को धारामा जाने, होइन त?
यस, अब यहीँनिर
जस्तो सुन्नुहोस् है, उपधारा 1 मा स्पष्ट बहुमत भएको कसैले ल्याएको रहेछ भने त्यसको संसदीय दलको नेता स्वतः प्रधानमन्त्री बन्ने, कसैले स्पष्ट बहुमत ल्याएन भने दुई वा दुईभन्दा बढी दल मिलेर ल्याउने र त्यो दुई वा दुईभन्दा बढी दलको समर्थन प्राप्त व्यक्ति प्रधानमन्त्री बन्ने।
भन्ने ल्याउने दुई
त्यो भनेको पहिलोचोटि एमालेको समर्थनमा को बन्नुभयो, प्रचण्ड बन्नुभयो।
प्रचण्ड बन्नुभयो।
दोस्रोचोटि काङ्ग्रेसको समर्थनमा प्रचण्ड नै बन्नुभयो। तेस्रोचोटि फेरि एमालेको समर्थनमा प्रचण्ड नै बन्नुभयो। चौथोचोटि फेरि एमालेको के अरे काङ्ग्रेसकै समर्थनमा उहाँ नै बन्नुभयो, के अरे एमालेको समर्थनमा बन्नुभयो भने अब के हुनसक्छ त भन्दा त्यही धारा अन्तर्गत कङ्ग्रेसको समर्थनमा दुई वा दुईभन्दा बढी दलको समर्थनमा अब ओलीजी प्रधानमन्त्री बन्नुहुन्छ।
कसरी कसरी मिल्छ?
यसरी नै भन्नु, किनभने धारामा के भनेको छ, दुई वा दुईभन्दा बढी दलको समर्थन प्राप्त।
प्राप्त। यदि विश्वासको मत पायो भने त त्यही नै भयो, यदि पाएन भने
अनि त्यहाँ लेखाएको छैन। त्यहाँ सुन्नुहोस् न, विश्वासको मत ओलीले पाउनु भएन भने, अब ओलीले पाउनु भएन भने प्रचण्डले होइन।
प्रधानमन्त्रीले लिन खोजिराख्नु भएको छ विश्वासको मत।
सुन्नुहोस्, उहाँले एकछिन मेरो कुरा सुन्नुहोस् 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 न, म भन्दैछु त।
प्रधानमन्त्रीले विश्वासको मत लिँदै गर्दाखेरि ओके
ल, प्रचण्डले विश्वासको मत माग्नुभयो, पाउनु भएन होइन।
पाउनु भएन।
अब दुई वा दुईभन्दा बढी दलको सरकार बन्ने सम्भावना छ कि छैन त? उहिले थाहा भइसक्यो त, 166 बोकेर बसेका छन् बाहिर।
तपाईँहरूलाई नेतृत्व लिन मन नलागेको कि तपाईँहरू फस्नुभयो?
होइन, त्यतापट्टि नजान्न, त्यतापट्टि नजान्न होइन होइन, सुन्नु, अहिले कङ्ग्रेस र एमालेको होइन तपाईँ, होइन तपाईँ
त्यही त जानु पर्यो नि। संविधानले भनेअनुसार, पर्खनुहोस् न, संविधानले भनेअनुसार प्रधानमन्त्रीले विश्वासको मत लिँदै गर्दा विश्वासको मत पाउनु भएन भने संसदको सबैभन्दा ठुलो दल हुँदैन?
पाइँदैन, हुँदैन हुँदैन हुँदैन। किन हुँदैन भने म फेरि तपाईँलाई पनि भन्छु, त्यो धाराले के भन्छ, कुनै एक दलको स्पष्ट बहुमत नभएको अवस्थामा दुई वा दुईभन्दा बढी दल मिलेर कुनै व्यक्तिलाई, कुनै प्रतिनिधि सभाको कुनै सदस्यलाई वा कुनै दलको नेतालाई होइन समर्थन गरेकोमा त्यो व्यक्ति नै प्रधानमन्त्री बन्छन्, होइन त?
मिलेर
अब सुन्नुहोस् तपाईँ, त्यहाँ प्रचण्ड भनेको छैन नि त, होइन? दुई वा दुईभन्दा बढी दल मिलेर प्रचण्डलाई समर्थन गरेमा प्रचण्ड बन्ने छन्। यदि प्रचण्डलाई समर्थन नगरेमा धारा त्यस उपधारा 3 मा जानेछ भन्ने त छैन।
पर्खनुहोस् न, प्रधानमन्त्रीले विश्वासको मत लियो भने, विश्वासको मत लिँदै गर्दा उसले विश्वासको मत पाएन भने धारा 3 मा जाने होइन?
उहाँले पाउनु भएन, पाएन भने जाँदैन। किन जाँदैन भन्नु न?
किन
त्यो धाराले के भन्छ त? दुईले के भन्छ भन्नु न?
हो? यसैमा कन्ट्राडिक्सन छ।
सुन्नु सुन्नु, म भन्दैछु त एकैछिन। दुईको आशय के हो? दुईको आशय
दुईको आशय एक भन्दा दुई भन्दा बढी दलहरूले बहुमत पुर्याएर सरकार बनाऊ,
हो अनि बनाउने। अनि के त्यो नेकपा माओवादी केन्द्र वा प्रचण्ड बाहेक अरूले बनाउन पाइँदैन भन्ने छ र? त्यस्तो त छैन।
तर बनिसकेको सरकारले त्यसैले लिएको यो कुरा मैले त्यही भएर मैले बुझ्न खोजेको।
अरे सुन्नुहोस् न,
ठुलो दल भनेको त संसदको तपाईँहरू, पर्खनुहोस् न, संसदको ठुलो दल भनेको तपाईँहरू कङ्ग्रेस, 3मा जान किन डरा?
होइन एकैछिन हो होइन, डराएको होइन। अहिले हामी सुन्नुहोस् न, डराएको होइन, आवश्यकता मुलुकको।
के गरे त त्यसो भए?
किन हामीले पनि विश्वासको मत लिनु परेन? 88ले सरकार चल्छ, होइन, सुन सुन, होइन, जसरी एकछिन हामी प्रचण्डजी, सुन सुन सुन, प्रचण्डजीले जस्तो हामी भ्रम छर्न काङ्ग्रेसले सक्दै सक्दैन, जान्दै जान्दैन, मिल्दै मिल्दैन।
प्रचण्डले दिनु होला नि, अन्य दलहरूले देलान् नि, सक्नुहुन्न?
किन मिल्दैन भने उहाँ 32 सिटले पनि बहुमत ल्याउँछु भनेर बस्नु भएको छ, सुन्दा हास्यास्पद होइन। हामी 88 सिटले त्यो आँट गरेका छैनौँ र एमाले 78ले पनि आँट गरेका छैन। किन आँट गरेका छैन भने यो राजनीतिक खेलमा कचपचमा अल्मलिनुभन्दा दुई वा दुईभन्दा दल भनेको मुख्य हिजो चाहिँ एमाले र काङ्ग्रेस होइन, सरी एमाले र माओवादी, माओवादी र काङ्ग्रेस मिल्दा अस्थिर भयो, जस्ट बहुमत मात्रै पुग्यो। त हामी दुईटा दल मिलौँ, त मिल्नुको अर्थ प्रधानमन्त्री बनाउने विषयलाई गौण राखौँ, तपाईँ बने पनि हुन्छ, म बने पनि हुन्छ भन्दा ओलीजीले मलाई समर्थन गर्नुहोस् भन्नुभयो, ल हुन्छ तपाईँलाई भनिदिनु भयो हाम्रो सभापतिले। तर त्यसको मुख्य बाध्यता थिएन, बाध्यता थिएन।
बाध्यता थियो तपाईँहरूलाई?
तर त्यो उद्देश्य चाहिँ के हो होइन, बाध्यता त अहिले पनि किन छैन भने तपाईँ सुनिरहनु भएको छ, तपाईँले अघि सुरुमै भनिसक्नुभयो कि हाम्रो नेताहरूलाई बालुवाटारमा बोलाएर प्रचण्डजी आफै देउबाजीकोमा गएर होइन म तपाईँहरूलाई छोड्न तयार भएको थिएँ, तपाईँले किन यसो गरिदिनु भएको त भनिसक्नुभयो त।
म बन्छु भनेर कङ्ग्रेसले किन भन्न सकेन?
तर हाम्रो सभापतिले, हाम्रो नेताहरूले, हाम्रो संसदीय दलको बैठकबाट के भनिसक्यो भने मुलुकको विषम राजनीतिक परिस्थितिलाई सम्बोधन गर्न हामी दुईटा दल मिल्ने र केपी ओलीलाई प्रधानमन्त्री बनाउने कुरा हामीले सहमति गरिसक्यौँ। हामी दृढ सङ्कल्पित भएर यो सहमति कार्यान्वयन गर्छौँ। अहिलेलाई तपाईँ ढिलो हुनुभयो, डक्टर आफ्टर the death हुनुभयो, हुँदैन भनिदिइसक्यौँ भने अब नेपाली कङ्ग्रेस पार्टीको यस्तो पहिचान छ 7 सालदेखि नै अहिलेसम्म काङ्ग्रेस जे बोल्छ त्यो गर्छ, परिणाम नलिई फर्किँदैन
लोकतन्त्रमा संसदका सबैभन्दा ठूला दल सत्ता पक्षमा आउँदाखेरि प्रतिपक्ष कमजोर हुन्छ र त्यहाँ अधिनायकवाद हुन सक्छ।
हुनसक्छ। ठिक हो, त्यसमा हामी सतर्क छौँ। त्यसमा किन सतर्क छौँ भने
किनभने तपाईँहरूलाई अस्ति सरकारको
सुन्नु सुन्नु म भनिहाल्छु हामी किन सतर्क छौँ। हामी सतर्क भएनौँ भने त्यो कुरा हुनसक्छ होइन त। तर नेपाली कङ्ग्रेस आफै चाहिँ लोकतन्त्रका लागि एक्लै जन्मेको पार्टीले अरू दल माग गर्ने हो नि त हामी त। तर अरू दल पछि आएर एक दल माग गरे हुन्। जस्तो नेपालमा हामीभन्दा पछि दर्ता भयो नेपाल कम्युनिस्ट पार्टी, प्रस्तावनामा के लेख्यो? सर्वहारा वर्गको अधिनायकत्व स्थापना गर्ने होइन, एकदलीय कम्युनिस्ट पार्टीको सरकार बनाउने भनेर भन्यो। हामी चाहिँ जन्मिँदै पहिले जन्मियौँ, एक्लै जन्मियौँ। तर हामीले के भन्यौँ भने बहुलवादमा आधारित बहुदलीय संसदीय पद्धतिका मार्फतबाट सरकार निर्माण गर्ने भनेर अरू दलको भ्याकेन्सी त हामी आफैले खोलिदियौँ। र हामीले लोकतन्त्रको जननी पार्टी भएको हुनाले, लोकतन्त्रको पक्षमा निरन्तर लडाइँ लडिराखेको र वकालत पनि गरिराखेका हुनाले कङ्ग्रेस अघि पनि भने कङ्ग्रेस मिसिसकेपछि चाहे त्यो पार्टनर ठुलो होस् या सानो होस् त्यो अधिनायकवादी हुनै सक्दैन, हुनै दिँदैनौँ हामी। राजालाई दिएनौँ।
तपाईँको नेतै भन्नुहुन्छ, हिजो बालुवाटार गएर बसी भेट्नुभयो,
सुन्नु सुन्नु, राजा वीर, हामी सुन्नु सुन्नु, हामी त यो त उसले गर्दा ज्ञानेन्द्रले गर्दा मात्रै हो नि। राजा वीरेन्द्रलाई अधिनायकवादी हुन दिएनौँ हामीले। वीरेन्द्रलाई हामीले संविधानको ट्र्याकमा ल्यायौँ, संवैधानिक राजा बनायौँ वीरेन्द्रलाई। यो त ज्ञानेन्द्रको उत्ताउलोपनले गर्दा न ज्ञानेन्द्र राजतन्त्र समाप्त भयो हो। त्यसैले म के भन्छु भने कङ्ग्रेसको सङ्गतमा आइसकेपछि जस्तो सुकै प्रचण्डजी सुध्रिनुभयो, अब अरू कुरा मैले किन दोहोऱ्याएन।
संविधान चलाउँदै हुनुहुन्छ तपाईँहरू
संविधान चलाउनुपर्छ। सुन्नु, संविधान भनेको शरीर जनता हुन्, संविधान के अरे संविधान पोसाक हो। शरीर मोटाउँदै गयो भने कपडा पनि बदल्नुपर्छ, शरीर दुब्लाउँदै गयो भने त्यसलाई घटाउनुपर्छ।
भने कस्तो कपडा लगाउने?
जस्तो भन्ने खोजेको होइन होइन होइन, जे जे सुन्नु, अहिले केही छैन, अहिले केही छैन।
धर्मनिरपेक्षताको कपडा निकाल्ने, सङ्घीयताको कपडा निकाल्ने, गणतन्त्रको कपडा निकाल्ने।
सुन्नु सुन्नु, हामी तपाईँले अलिकति पर जानुभयो कि जस्तो लाग्छ र त्यो यसै गरी चाहिँ अलिक हल्ला पनि बढेको छ।
ओहो,
हामीले के भनेका छौँ भने संविधानको प्रस्तावनामा भएका व्यवस्थाहरूलाई कुनै परिवर्तन, त्यसको भावनामा कुनै परिवर्तन नगरिकन, हेर्नुहोस् है, संविधानको भावनामा भनेको सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्षता संविधानका 5वटा पिलर हुन्। यो पिलर चलाएर त घर मडी रिनोभेट हुँदैन नि त, होइन र? भर्खरै पनि म आफैले नै अनुभव गरेको, धरानमा एउटा घर रिनोभेट गर्नु पर्यो भनेर बोलाएँ इन्जिनियर, सर यो पिलर बाहेक अरू चलाऊँ भन्यो। घरकै मैले पिलर चलायो भने चाहिँ त्यसले खलबल ल्याउँछ, घर लड्छ होइन त।
भनेपछि यी चार पिल्लर।
यो 5वटा पिलर छ, यो 5वटा पिलर चलाउन पाइँदैन। तर पिलरमा सिपेज भएको रहेछ, रड खिया लागेको रहेछ भने त्यसलाई थप मजबुत बनाउने हो भनेको हामीलाई सङ्घीयता कार्यान्वयन गर्नमा केही असजिला भएर मुख्यमन्त्रीहरू काठमाडौँ डेलिगेसन आएको देख्नु भएको छ, सिंहदरबारमा धरना दिएको देख्नु भएको छ, अदालतमा मुद्दा हालेको देख्नु भएको छ, धार्मिक क्षेत्रमा द्वन्द्व बढिराखेको देख्नु भएको छ, समानुपातिक समावेशीमा विकृति सिर्जना भएको देख्नु भएको छ।
ओके, मेन उद्देश्य भनेको निर्वाचन प्रणाली ठ्याक्कै जाउँ न।
सुन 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 सुन्नुहोस् न, म भन्दैछु, अलिकति बुझाउँ होइन। हामी सबै कुरामा, सबै पिलरहरूमा काहीँ न काहीँ दोष देखिएको छ भने अब त्यो पिलरलाई थप मजबुत बनाउनु भनेको चाहिँ कार्यान्वयनमा सरलता ल्याउनु हो। त कार्यान्वयनमा सरलता ल्याउनका लागि समानुपातिक प्रणाली भनेर हामीले समानुपातिक भनेर यसरी गोजीबाट झिक्ने बनायौँ क्या, यताबाट नेताहरूले झिक्ने बनायौँ, त्यो होइन। हामीले मागेको भनेको समानुपातिक सहभागिता हो, समानुपातिक प्रतिनिधित्व होइन। सहभागिता भनेको कसको सहभागिता? मैले हिजो मात्रै मेरो घरको किताबहरू सबै मिलाउँदाखेरि 2063 साल भदौमा मैले ड्राफ्ट गरेको धारा अन्तरिम संविधानको धारा 21 को मेरो हस्तलिपि रहेछ। अनि लक्ष्मण प्रसाद अर्यालले यहाँ काटेको ठाउँमा नि तपाईँको सही गर्नुहोस् भनेर लेखेको ठाउँमा 3 ठाउँमा काटेको ठाउँमा मेरो सही रहेछ। हामी 8 जनाले, चण्डेश्वर श्रेष्ठले, छत्र गुरुङले, शान्ति राईले, महादेव यादवले, त्यस पछाडि सुनिल प्रजापतिले लगायतका हामी 8 जनाले हस्ताक्षर गरेर 15 जनामा 8 जनाले बुझाएको हस्तलिपि रहेछ। मेरो मिसेसले भेटेर यो अस्ति नै खोजेको होइन भने हो भने राख्नुहोस् है सुरक्षित साथ, कहाँ पछि फेरि तपाईँलाई चाहिन्छ र मैले त्यो राखेँ। भनेको त्यति बेलाको हाम्रो उद्देश्य के हो भने राज्यका प्रत्येक संरचनामा महिला, दलित, आदिवासी, जनजाति, थारू, मुस्लिम र पिछडिएको क्षेत्रको जनसङ्ख्याका आधारमा समानुपातिक सहभागिता हुनेछ भन्ने हो। अब हामीले समानुपातिक निर्वाचन प्रणाली हुनेछ भनेको होइन। त यहाँ नेताहरूको भाष्य के खराब भयो भने निर्वाचन प्रणालीलाई दोष लगाएर समानुपातिक समावेशिता चाहिँ खोजिदिने हुन् कि भन्ने त्यो उत्पीडित वर्गमा, त्यो क्षेत्रमा, त्यो जातिमा, त्यो धर्मका मानिसहरूलाई परेको छ। त म आफै यहीँ छु व्याख्या गर्ने मान्छे। हामी के भन्छौँ भने त्यसलाई थप सबल बनाउने, थप सरल बनाएर कार्यान्वयनमा लैजाने र कसैको निगाहमा त्यो व्यक्ति पर्ने होइन कि उसको क्षमतामा पर्ने गरेको निर्वाचन समानुपातिक सहभागितामा पनि निर्वाचन गर्ने भइगयो नि।
भनेको तपाईँहरूको उद्देश्य भनेको अहिलेको भनेको चाहिँ निर्वाचन प्रणाली गलत भयो, भाषा त्यही छ नि, समानुपातिक निर्वाचन प्रणालीले त्यसले बिगार्यो, प्रदेशको समानुपातिकको त्यो नगराउँ, प्रतिनिधि सभाको समानुपातिकलाई राष्ट्रिय सभामा लैजाउँ, त्यही होइन?
के गलत पनि यसो छ, एडजस्ट होइन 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 होइन, त्यो होइन। त्यो केही ठुला नेताले बोलिदिँदाखेरि यस्तो के उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भनेर त्यो कोदालो काँधामा बोकेर भनेको किसानले भएको कसैले पत्याउँदैन थियो। दिल्ली बजारमा बसेका देवकोटाले भनेकोले पत्याएको हो नि त होइन। त्यसैले मैले यो भनिराखेको छु, निर्वाचन प्रणालीमै लैजाउँ न खुल्ला, समानुपातिक पनि समानुपातिक टिकट दिउँ, त्यो तिनीहरू समुदाय लड्ने गरेको बनाइदिउँ न भन्दा कसैले सुनिराखेका छैन। किनभने म काँधामा होइन कोदाली बोकेको किसान जस्तो भएँ।
कोदाली किसान पर्नुभयो।
जो सुकिला मुकिला माथि टप लेभलमा बसेर उनले चाहिँ होइन राष्ट्रिय सभामा लगिदिने भनेको छ, मिडियाले झ्याप्पै बोकेर हिँड्यो।
होइन, सात बुँदेमा त त्यही राखिएको छ त।
सुन्नु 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 न, सात बुँदैमा भए पनि मानिदिनु परेन जनताले, त्यो दलहरूले मान्नु पर्यो, जनताले मान्नु पर्यो।
हो, यो विषयलाई लिएर अहिले बाहिर निकै टिका टिप्पणी भइराखेको छ।
हो अहिले होइन, त्यो हेर्नुहोस्, यो देशमा धेरै कुराहरू देशी विदेशी स्वदेशीबाट पेनिट्रेट हुन्छ होइन। अहिले यो देशमा मलाई कता कता के लागेको छ भने अहिले आरोप पनि लागिराखेको छ, नेकपा नेपाली कङ्ग्रेस र नेकपा एमाले र यी अहिले शीर्ष नेता हाम्रो पार्टी सभापति देउवा र पार्टी अध्यक्ष ओलीले झुक्केर पनि फेरि यी विषयहरू उठाउन थाल्नुभयो भने त्यही हो पश्चागमन भनेको। हिजो सिंहदरबारमा दलित, महिला, आदिवासी, जनजाति, थारू, मुस्लिम, मधेसी र पिछडिएको क्षेत्रको पहुँच भएन, त्यसकारण मलाई सङ्घीयता देऊ, त्यसकारण संविधान समावेशी बनाऊ, त्यसकारण निर्वाचन समावेशी प्रणालीमा जाऊ भनेको हो नि त। हामी त निर्वाचन प्रणाली भनेको त बाटो मात्रै हो नि, गन्तव्य त समावेशिता हो नि, होइन र? अनि समावेशिता भनेर ठाउँै अर्को ठाउँ लगिदिने त। जस्तो प्रतिनिधि सभामा आउन खोजेका मानिसलाई तिम्रो बाटोमा भत्क्यो भनेर राष्ट्रिय सभा पुर्याइदिनु, विराटनगर जान्छु भनेको मान्छेलाई प्लेन त्यता गएन भनेर कञ्चनपुर पुर्याइदिनु, त्यो त होइन नि त।
के भर भएन भने तपाईँले भन्नुभयो भने तपाईँले त भनिराख्नु भएको छ, काँधमा कोदाली बोकेको मान्छेले भनिराखेको छ, माथिकाले बोलिदियो।
सुन्नु न, त्यही त म भन्दैछु, सुन्नुहोस् न, त्यसैले म भन्दैछु होइन, मैले त्यो अन्तरिम संविधानमा पनि यसरी नै जोड गरेँ। अब 14 जना त्यो पक्षमा थिएनन्, 8 जनालाई पछि ल्याएँ। अहिले पनि म भन्दैछु, मेरै पार्टीको सभापतिलाई, मेरो पार्टीको नेताहरूलाई भन्छु, उहाँले यो चलाउनु भयो भने ज्ञानेन्द्रले राजतन्त्र चलाए जस्तो हुन्छ। ज्ञानेन्द्रले राजतन्त्र चलाउन खोज्दा के भयो, गएन, राजतन्त्रै गएन। त्यसैले अहिले पनि उहाँहरूले के गर्ने हो भने यसैलाई छरितो बनाउने हो, यसैलाई फुर्तिलो बनाउने हो, यसैलाई आकर्षक बनाउने हो, यसैलाई दलित, महिला, आदिवासी, जनजाति, थारू, मुस्लिम पिछडिएको क्षेत्रले मन पराउने बनाउने हो, हटाइदिने होइन नि। खाटमा सुतेको मान्छे सुन्न, खाटमा सुतेको मान्छे एकछिन मलाई भन्नु
अब तपाईँहरूले त होइन होइन भन्नुहुन्छ, तपाईँ नेताहरूले के भन्नुहुन्छ भने दुई तिहाई हिसाब गर्नु भएको छ।
होइन, दुई तिहाई त
पर्खनुहोस् न, 184 चाहियो, राप्रपा र ऊ अन्य दलहरूले पनि सपोर्ट गरे भनेपछि त्यसमा तपाईँहरूलाई दम्बा आउँछ कि?
होइन होइन, एकछिन रमाइलो कुरा गरौँ न, तपाईँलाई लाग्छ।
अहिलेकै संरचना हेर्ने हो भने पनि महिलाको जनसङ्ख्या, महिलाको प्रतिनिधित्व 33 छ, हो, प्रतिनिधि सभामै छ। अहिले पनि जनजातिको प्रतिनिधित्व 30% प्रतिनिधि सभामै छ। अहिले पनि दलितको प्रतिनिधित्व 14% छ। अनि तिनलाई जम्मैलाई तिमी राष्ट्रिय सभा जाऊ, हामी यो हुने खानेले मात्रै प्रतिनिधि सभा चलाउँछौँ, प्रधानमन्त्री त हामी मात्रै हुन्छौँ भन्यो भने अनि त्यहाँ पास हुन्छ, दुई तिहाई पुग्छ। त्यसैले यदि मेरो शीर्ष नेताहरू पनि शीर्ष नभएर दोस्रो शीर्ष तेस्रो शीर्षलाई पनि यो भ्रम परेको छ भने तपाईँको यो ग्लोबल टेलिभिजनकै यो अन्तर्वार्ताबाट आँखा खुलोस् कि यो मुलुकलाई पूर्ण समावेशी बनाउने हो। पूर्ण समावेशी बनाउने उपाय खोज्दा निर्वाचन चाहिँ गोजीबाट झिक्ने हो कि मैदानबाट जित्ने हो? हामी भन्दैछौँ तिमीले गोजीबाट झिक्ने प्रतिनिधित्वले सुन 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 एकैछिन, गोजीबाट झिक्ने प्रणालीमा तिम्रो मनोमानी पनि भयो र योग्य मानिसहरू आएनन्, जसले आफ्नो समुदायकै हित गर्न सकेनन्, होइन, जसले आफ्नो समुदायकै बारेमा बोल्न सकेनन्।
त्यसलाई खारेज गर, मैदानमा जाऊ।
त्यसैले मैदानबाटै छान्न देऊ, तिनलाई नै छान्न देऊ, उनले छानेर पठाउँछन्। दलितको प्रतिनिधि छान्नु छ अनि खस आर्यले छान्ने अथवा जनजातिले छान्ने हो त? होइन नि त। दलितको प्रतिनिधि दलितैले छानेर पठाउँछ नि तलबाट, महिलाको प्रतिनिधि तलबाट महिला त्यो समुदायले छानेर पठाउँछ, जनजातिको जनजातिले छानेर पठाउँछ नि त, उनले बनाउँछ नि त त्यहाँ। त्यसैले हाम्रो भनाइ के भने जसरी तपाईँहरू प्रतिस्पर्धाबाट आउनुहुन्छ त्यो समुदायको मानिसलाई पनि प्रतिस्पर्धाबाट आउन दिनुहोस्। तर मसँग प्रतिस्पर्धा गर्दा यसले मेरो भाग खान्छ कि भनेर त्यसको चाहिँ जाने गन्तव्य नै अर्को राष्ट्रिय सभा बनाइदिनु सरासर गलत हुन्छ।
दुई तिहाईको दम्बले कतै अप्ठ्यारो त पर्ने होइन।
दुई तिहाईको दम्बमा हामी पनि त हिसाब भएको छौँ नि त, होइन र?
त्यही त भने
म जस्ता थुप्रै दलित, महिला, आदिवासी, जनजाति, थारू, मुस्लिम,
देशको हितमा भन्ने संविधान चलाउन थाल्नुभयो भने तपाईँहरूको पनि यिनीहरूले गरेनन् भन्ने, तपाईँहरूले यस्तो यस्तो तिडम गर्नुभयो भने त 84 तपाईँहरूले कुर्न पर्दैन।
होइन संविधान, अच्छा अच्छा, होइन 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 होइन, मेरो कुरा सुन्नु सुन्नु, मेरो कुरा अहिले म के भन्दैछु, हाम्रो देशमा मेरो शरीरमा घाउ छ, अपरेसन गर्नु पर्यो, तर घाउ मात्रै झिक्नुहोस् है, अरू अङ्ग नकाट्नुहोस् भन्दैछु नि त म त, हो त। अरू अङ्ग काट्न थाल्यो भने त अनि त्यो डक्टर बाँच्छ त? बाँच्दैन नि।
तपाईँहरूको भाषामा त क्यान्सरै भइसकेको देश भनिराख्नु भएको छ, काट्नै पर्ने हो।
छैन छैन, मेरो भाषामा होइन, अघि मैले सुरुमा पनि भने छैन छैन छैन।
तपाईँको नेतृत्वको भाषा त त्यही हो नि।
मेरो सभापति कम बोल्नुहुन्छ, सुन्नुहोस् है, पहिलो कुरा जति चाहिन्छ त्यति मात्रै बोल्नुहुन्छ। आज उहाँ नबोलेरै मुलुकको सबैलाई समन्वय गर्न सक्नु भएको छ, अरू धेर बोलेर धेरै बिग्रेको छ। त हाम्रो दोस्रो पुस्ताका नेताहरू, तेस्रो पुस्ताका नेताहरूले कोही बोल्दै हुनुहुन्छ भने पनि मैले अघि भने यही टेलिभिजनबाट उहाँहरूलाई त्यो थाहा होस्, किनभने हाम्रो सभापति त अहिले यो 62-63 पछि होइन नि, 2058 सालको साउन 32 गते संसदलाई सम्बोधन गर्दै त्यो बेला 8 बुँदे घोषणा गरेर कमैया हलिया सबै मुक्त गरेको, महिलालाई सम्पत्ति र चाहिँ वंश र अंशको हक दिलाइदिएको, दलित आयोग बनाएको, महिला आयोग बनाएको, जनजाति प्रतिष्ठान बनाएको, दलित विकास समिति बनाएको, जनजाति विकास समिति बनाएको, यस्तो खालको व्यक्तित्व जसले पार्टी बेग्लै बनाउनु भयो 59मा, कदम जम विधानमै कदम जम लेख्नुभयो, उहाँकै नेतृत्वमा संविधानमा कदम जम आयो र चाहिँ कर्णाली दलित महिला भनेर पिछडिएको क्षेत्र सारा आयो। र अब उहाँले संविधान संशोधन गर्दा आफ्नै प्रारम्भिक विचारधारालाई दखल पुग्ने गरी, खलल पुग्ने गरी उहाँले गर्नुहुन्न। उहाँका छेउछाउमा बसेका कसैले गर्न खोजे भने त्यो खबरदारी गर्ने समुदाय त जिउँदैछ नि,
विश्वास छ त्यसो भए?
होइन? विश्वास होइन, साहस छ।
होइन, यो सहमति कङ्ग्रेस र एमाले विश्वासको जगमा अडिएको छ।
ए यो सुन्नुहोस्, एमालेमा पनि एमाले नै आफूलाई प्रगतिशील पार्टी भन्छ, काङ्ग्रेसले आफूलाई समाजवादी पार्टी भन्छ र हामीले चाहिँ मध्यमार्गी पार्टी भन्छौँ। तर मुलुकका जम्मै परिवर्तन, 7 सालको परिवर्तन, 46को परिवर्तन, 62 63को परिवर्तन, सामाजिक रूपान्तरणको अभियान हामीले नै सञ्चालन गरेको हुनाले हामी दुईटा पार्टी एक ठाउँमा बसेर गरिने संविधान संशोधन भनेको संविधानलाई परिमार्जन हो कि परिवर्तन होइन।
परिवर्तन
परिवर्तन भनेको चाहिँ पुरै यो जस्तै हो भने यो गिलासको ठाउँमा अर्को गिलास ल्याउने हो। परिमार्जन भनेको यो गिलासलाई माझ्ने हो, यो कपलाई माझ्ने हो। हामीले के भन्यो, यो कप अलिकति जनताले मन पराएन, यसलाई सफा गरौँ भन्ने हो, अर्को ल्याउने हो।
माओवादी बिनाको संविधान संशोधन
होइन, त्यही भएर त भन्दैछु त, माओवादीले अहिले जे जे आरोप लगाएको छ माओवादी पनि लिएर आउने हो, अनि माओवादीका नि केही कुराहरू मान्नुपर्छ, हाम्रा नि केही कुरा प्रस्तावहरू स्वीकृत गर्नुपर्छ।
कसरी लिएर आउने, फुटाएर?
फटाएर होइन, बुझाएर, कुरा बुझाएर, कुरा सम्झाएर बुझाएर ल्याउनुपर्छ।
ओके, अब अन्तिम समय अत्यन्तै कम भयो सर। सरकारमा जाँदै हुनुहुन्छ, कुनै बेला गठबन्धन गरेर जानुभयो, हामी 5 वर्ष स्थिर सरकार दिन्छौँ भनेर जनतालाई बेइमान गर्नुभयो, तपाईँहरू बेइमानी हो भनेर भन्दाखेरि मलाई गर्व लाग्छ।
हो, हामी चाहिँ होइन, हामी बाहेक हो।
पर्खनुहोस् न, पर्खनुहोस् न। अब सरकारमा जाँदै हुनुहुन्छ, दुई ठुला दल सरकारमा जाँदै हुनुहुन्छ। कङ्ग्रेसभित्र त तपाईँहरूले भन्नुभएको छ देश बिगारे, यिनीहरूले बिगारे, कङ्ग्रेसभित्रै पनि गुटबन्दीले बिगारेको अवस्था छ। मन्त्री जाने विषय पनि गगन थापा, कृष्ण सिटौला, प्रकाशमान सिंह, विभिन्न नामहरू आइराखेका छन्। को को सहभागी गराउँदै हुनुहुन्छ?
होइन, यसो छ, हामीले प्राप्त गर्ने जति मन्त्रीको सङ्ख्या हुन्छ उपप्रधान सहित, त्यसमा केही नेतृत्व गर्ने भनेपछि शीर्ष नेताहरू, दोस्रो तेस्रो वरीयताका नेताहरू, सुन्नु सुन्नु सुन्नु
उपप्रधान सहित भन्नुभएको छ, अब बन्ने प्रधानमन्त्रीले उपप्रधानमन्त्री नराख्ने।
होइन, नराख्न पनि सक्नुहुन्छ, सुन्नुहोस् न, भनेको नेतृत्व गर्ने। यदि उपप्रधान नरहने प्रणाली भयो भने वरिष्ठ नेताहरू अथवा चाहिँ नेतृत्व नै त्यहाँ पुग्नुहुन्छ।
त्यो भनेको
होइन, व्यक्ति छैन। हाम्रोमा त ठुलो पार्टी, पुरानो पार्टी भएको हुनाले वरिष्ठताकै लिस्ट ठुलो छ, होइन?
देउवा पक्षबाट को, शेखर पक्षबाट को, सिटौला पक्षबाट को भन्ने त होला नि।
होइन, अहिले पहिले सबभन्दा राम्रो उत्तर भन्नु होइन, त्यो त कस्तो हुन्छ भने सबैको सहमति गरेर जाने भनेपछि, सुन्नुहोस् सुन्नुहोस् सुन्नु सुन्नुहोस् न, सबैको सहमति गरेर जाने भनिसकेपछि सहमति गराउनलाई त उहाँहरूको कुरा नि मान्ने भयो नि।
ओके, सबभन्दा राम्रो उत्तर बताउनुहोस् त।
अब जसलाई सोध्ने हो उसको कुरा मानेपछि त सहमति हुने हो, जसलाई सोध्ने कुरा चाहिँ नमान्ने भयो भने त सहमति हुँदैन। त्यसैले पार्टी, हाम्रो पार्टीभित्र सहमतिमा हुन्छ, अरू पार्टीमा त्यस्तो नरहला। त्यसो भएको हुनाले सबभन्दा सजिलो मैले तपाईँलाई एन्सर भनेको चाहिँ 28 गते प्रधानमन्त्रीले सम्बोधन पनि गर्नुहुन्छ, विश्वासको मत पनि लिनुहुन्छ, पाउनुहुन्न, राजीनामा गर्नुहुन्छ, अनि नयाँ सरकार गठनको प्रक्रिया सुरु हुन्छ। त्यति बेला चाहिँ बल्ल कसलाई मन्त्री बनाउने, के गर्ने भन्ने बारेमा हाम्रो तहको नेताहरू बसेर टुङ्ग्याउनुहुन्छ र फेरि म तपाईँसँग भेटौँला।
सरकारमा सहभागिता नभएका, पहिलेका सरकारमा सहभागिता नजनाएकाले चान्स पाउँछन् कि पुरानै दोहोरिन्छन् भन्ने प्रश्न हो कि?
यसमा अरू होइन, यसमा यसो छ, डेलिभरी दिन सक्ने मान्छे जाने हो, नयाँ र पुरानो भन्ने हुन्छ जस्तो लाग्दैन मलाई। एक थरी साथी नयाँ भएकालाई नयाँ पठाउँ भन्ने होला, पुरानो भएकालाई अनुभवी पठाउँ भन्ने होला, तर म मन्त्री हुनेवाला छैन, म पार्टीको प्रचार विभागमा छु अहिले। र मैले चाहिँ सबैलाई जान चाहने जान नचाहने पुराना नयाँको मेरो अनुरोध के हो भने हामी अहिले विषम परिस्थितिमा सरकारमा सामेल हुँदैछौँ। यति बेला जनताको निराशामा आशा भर्न सक्ने, सुशासन, अहिले चाहिँ विधिको शासन छैन, विधिको शासनका माध्यमबाट समुन्नतिको मार्गमा लैजान सक्ने र प्रधानमन्त्रीसँग झगडा गरेर जाने होइन कि प्रधानमन्त्रीसँग सहकार्य गरेर एकदम सहज वातावरण बनाउन सक्ने नै नेतृत्व हाम्रो पार्टीबाट जानुपर्छ। व्यक्तिको नाम लिने बेला भइसकेको छैन।
अब यहाँनिर अन्तिम प्रश्न मैले मेरो, तपाईँले भन्नुभयो कि प्रधानमन्त्रीले पाँचौं पटक विश्वासको मत लिनुभएको छ।
हो त।
79को मङ्सिर 4देखि पुस 10मा आउँदाखेरि उलट फेर भयो, 26मा तपाईँहरू फेरि ब्याक हुनुभयो, त्यसपछि अलिअलि थामिएको चिज फागुन 79को फागुन 21मा आउँदाखेरि फेरि पल्टियो र फागुन 21 पछि पल्टिएको अहिले फेरि पल्टिने अवस्थामा छ, होइन? भनेको कङ्ग्रेस एमाले बीचको यो सहकार्यको विषयमा पनि अलिकति अड्कलबाजी, यो अस्थिरता त भइहाल्यो, जति मिले पनि यो पनि पल्टिन्छ गर्लाम गुर्लुङ।
मलाई चाहिँ यसो छ, अनुमान त स्वाभाविक हो। एउटा मान्छे घर जाँदा बाटोमा चारचोटि लडिसक्यो होइन, अब अर्कोपल्ट चाहिँ लड्दैन भन्ने के ग्यारेन्टी छ भनौँ भने ग्यारेन्टी दिन सकिँदैन। तर हाम्रो भनाइ के भने चारपल्ट लडिसकेको हुनाले अब नलडी घर पुग्ने विचार छ भनेको गन्तव्यमा छ, धेरै छैन, धेरै छैन, त्यसैले पुग्छ भन्ने विश्वास छ।
84सम्मै पुग्ला त।
र लडाउनु हुँदैन, लड्नु हुँदैन, बदल्नु हुँदैन भन्ने कुरामा दुईटा नेताले यसपटकको संवाद याद गर्नुभयो। हाम्रो सभापति 7 मिनट 10 मिनटभन्दा कुनै विषयमा नबोल्नेले 3 घन्टा बस्नु भएको छ र राति 12 बजीसम्म बसेर पनि विषयवस्तुको गम्भीरतालाई त्यति नै गहिराईमा पुगेर छलफल गर्नुभएको छ। त्यसैले हामी के विश्वास गरौँ भने अरू नयाँ मान्छे ल्याउने होइन, अरू नयाँ विधि ल्याउने होइन, प्रतिनिधि सभामा भएकै मुख्य दलहरूको बिचमा सहमति गर्नका लागि समझदारीको उच्चतम तहसम्म पुर्याउने हो। यसपटक हामीलाई के विश्वास छ भने यो उच्चतम तहमा छलफल भएको छ र यसले गन्तव्यमा मुलुक र जनताको आशालाई पुर्याउँछ भन्ने विश्वास हो।
सुरुमा बन्ने नेतृत्वप्रति शङ्का कि विश्वास?
फेरि शङ्का गरेर त चल्दै चल्दैन। तपाईँ हामीले खाने टेबलमा रहेको खानालाई पनि पस्केर दिएको खाना हुन्छ र होटलमा नचिनेको मान्छेले दिएको हुन्छ, तर हामी स्वादिलो गरी खाइरहेको हुन्छौँ र स्वास्थ्यवर्धक हुन्छ। शङ्का गरेर खायो भने त घरमै दिएको खाना पनि विषालु हुन्छ नि। त्यसैले यति बेला हामीले हिजो सुन्नु होइन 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 अहिले यसो गरौँ, पहिले हामीले प्रचण्डजीलाई त बालकोट पुगेको मान्छेलाई त 32 दिनमा फर्काएर ल्याएर होइन, गठबन्धन हो, जनताको भोट साटेका छौँ, तपाईँको भोट पनि हामीले ल्याएका छौँ, हाम्रो भोट पनि तपाईँले लानुभएको छ भनेर भन्यौँ भने अब अहिले त भोट नहालेका नहालेकाहरू नै बिचमा मुख्य प्रतिस्पर्धीकै बिचमा सहकार्य, त्यसको उद्देश्य महान भएको हुनाले बिचमा तुहुनु हुँदैन, तुहुँदैन भन्ने कुरा र तुहाउन दिनु हुँदैन भन्ने कुरामा हाम्रो आशा पनि छ, विश्वास पनि छ र दबाब पनि छ।
पहिला विषय दिएको थियो, फेरि दिन्छ कि भन्ने शङ्का छैन? धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस् हस्, धन्यवाद, धन्यवाद नारायणजी।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, नेपाली कङ्ग्रेसका नेता मिनबहादुर विश्वकर्मा। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।